नमस्कार, नमस्कार सम्पूर्ण मेरा फेसबुकका मित्रहरूमा र सम्पूर्ण साहित्य मनहरूमा। मेरो आज आइतबारे कविता श्रृङ्खलाको यो 16औं श्रृङ्खला मङ्पु साहित्य संस्थानकै एक वरिष्ठ कवि अति आदरणीय रवि राईको, जसलाई हामी रवि सर भनेर चिन्छौँ, उहाँको असल नाम रवि प्रसाद राई थियो। उहाँ सिमलेधुरा निवासी हुनुहुन्थ्यो भने उहाँको जन्म 5 जुन 1952मा भएको थियो भने मृत्यु 23 जुन 1924मा भएको थियो। एकै महिनाको फरकमा उहाँको पत्नी र उहाँको मृत्यु भएको थियो र परिवारमा एउटा वज्रपात आएको थियो। र रविप्रसाद राईको बारेमा भन्नुपर्दा उहाँले थुप्रै रचनाहरू विभिन्न पत्र पत्रिकामा प्रकाशित गर्नुको साथै उहाँको एउटा कविता सङ्ग्रह 1995मा प्रकाशित भएको थियो, अझै एउटा प्रतीक्षा जुनेली रातको। र उहाँले थुप्रै पत्र पत्रिकाहरूमा आफ्नो रचनाहरू दिइसक्नु भएको छ। उहाँ एक कुशल समाजसेवी, कवि, कथाकार अनि जातिवादी चिन्तक थिए। र रवि सरको कविता हामी रवि सर भन्छौँ उहाँलाई, रविप्रसाद राईको कविता। उहाँको हिजो मात्र एउटा पुस्तक विमोचन भएको थियो, जसको सम्पादन गर्नुभएको थियो आदरणीय दिदी सुभद्रा बमजनले। र त्यो पुस्तकको नाम रहेको थियो रविप्रसाद राई रचना सञ्चय। त्यसभित्रबाट उहाँले केही दिन अघि मङ्पु साहित्य संस्थानको एउटा कार्यक्रममा सुनाएको कविता ओ दार्जिलिङ म यहाँ प्रस्तुत गर्न लागिरहेको छु। ओ दार्जिलिङ, दार्जिलिङ हिजो आज तिमी कहाँ छौ? नभेटेको निकै भयो, सन्चै छौ कि बिसन्चो छौ? पोहोर तिमीलाई मैले मेलामा देखेको थिएँ, पोहोर तिमीलाई मैले मेलामा देखेको थिएँ, यसपालि फेरि अकस्मात फुटबल म्याचमा भेटेँ। त्यस्तो झरिलो हट्टाकट्टा के भएर ख्याउटे भएछौ? दिनोदिन कोमामा जाँदै रहेछौ। तिमी आफ्नो स्थायी बास खोज्नको लागि मूल घरतिरै जान पर्थ्यो, तर तिमी त अर्काको भान्सा घरतिर पसेर खिचडी खान पल्किएछौ। तर तिमी त अर्काको भान्साघरभित्र पसेर खिचडी खान पल्किएछौ। आफैले आफैलाई चिन्न छाडेछौ, आफैले आफैलाई चिन्न छाडेछौ। अहिले तिमी के गर्दैछौ? अहिले तिमी के गर्दैछौ? राजधानीको यात्रा गर्दैछौ? नजिकको सहज यात्रा कि, नजिकको सहज यात्रा कि लामो दूरीको असहज यात्रा? व्यवस्थाको छालमा छल्किँदैछौ कि संविधानको धारामा भिज्दैछौ? नियन्त्रण हराएर कतै आफै दिशाहीन त हुँदै छैनौ? नियन्त्रण हराएर कतै आफै दिशाहीन त हुँदै छैनौ? विपना देखाउने सपनामा कतै, विपना देखाउने सपनामा कतै तिमी आफ्नै यो कालान्तर परेनौ? तिमी आफै पो कालान्तरमा परेनौ? आफ्नै कथा, आफ्नै व्यथा, आफ्नै सन्तान डुवर्स तराई नसम्झ है अहिले पराए। वह त तिमी आज ताज हुने न्युमा भित्रैबाट पो सडिँदैछौ कि टाइगर हिल र कञ्चनजङ्घा देखाएर निकै गफ छाड्दैछौ कि टुरिस्ट लोभ्याउने योजनाभित्र आफै भने पलायन हुँदैछौ? ढोङ्गी विकासको नाममा विनाशतिर पो ढल्किँदैछौ कि दिनोदिन उजाड र उदास देखिँदैछौ कि दार्जिलिङ हिजो आज तिमी कहाँ छौ? र उहाँको कविता यसरी पठन गरिसकेपछि मलाई के भन्न मन लाग्यो भने मङ्पु साहित्य संस्थान मङ्पुका विभिन्न विधाहरूमा साहित्य लेखनमा लागि परेकाहरूको लागि एउटा खुला मञ्च हो र यसलाई मङ्पुको साहित्यकारहरूको एउटा धरोहर भन्नमा पनि अतिउक्ति नहोला। र मङ्पु साहित्य संस्थानले सदैव नवोदित कविहरू, नवोदित लेखकहरूलाई बोकेर हिँडेको हुन्छ र यसले सदैव साहित्यको उजागर गर्ने, साहित्यको संरक्षण सम्भरण गर्ने एउटा जमर्को लिएको छ।
र मङ्पु साहित्यका एक कर्मठ सदस्य आदरणीय रविप्रसाद राईको कवितालाई मैले प्रस्तुत गरेँ। आशा छ हजुरहरूले यस कवितालाई मन पराइदिनु हुनेछ। धन्यवाद।